नमस्ते। आज पनि नयाँ जानकारी अनि रोचक सामग्री लिएर कार्यक्रम प्रस्तोता म रिजु उपस्थित भइसकेको छु। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र भिडियोबाट तपाईले धेरै कुराहरू सिक्न पाउनुहुनेछ भन्ने ठूलो अपेक्षा छ। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट अनि भिडियोलाई सेयर गर्न भने नबिर्सिनुहोला। सदा झैँ आज पनि मैले एउटा विषयलाई लिएर उपस्थित भएको छु। आशा गर्दछु तपाईलाई भिडियो एकदमै धेरै मनपर्छ। आजको सामग्री रहेको छ सुन्दरता सम्बन्धी। सुन्दर भन्ने बित्तिकै सबैजनालाई सुन्दर हुन एकदमै धेरै मनपर्छ। त्यसमाथि छोरी मान्छेलाई त सुन्दर हुन अझ धेरै मनपर्छ। सबैभन्दा सुरुमा मान्छेले सुन्दरता के कुरामा नापिन्छ भन्दाखेरि उसको रूप हेरेर, उसको रूप हेर्दाखेरि ओहो कस्तो चिटिक्क परेको अनुहार, कस्तो मिलेको अनुहार, कस्तो हँसिलो अनुहार भनेर हामी आङ्कलन गर्ने गर्दछौँ। तर यो अनुहारमा चाहिँ कहिलेकाहीँ अनावश्यक ससाना किसिमका रौँहरू आएर हाम्रो यो सुन्दर अनुहारलाई चाहिँ कुरूप बनाउने गर्दछ र यो अनुहारको रौँहरू निकाल्न हामीले विभिन्न प्रयोजनहरू, विभिन्न प्रयत्नहरू गरि नै रहेका हुन्छौँ। तर आज म तपाईँलाई घरेलु विधिबाटै कसरी हाम्रो अनुहारमा रहेका ससाना रौँहरू निकाल्न सकिन्छ त्यसका बारेमा जानकारी दिन गइरहेकी छु। सबैभन्दा सुरुमा तपाईँलाई चाहिन्छ दुध, त्यसपछि बेसन, त्यसपछि बेसार, त्यसपछि तर। यी चिजहरू तपाईसँग भयो भने तपाईले के गर्ने, सर्वप्रथम तपाईले दुधमा बेसन बेसार मिसाउने र त्यो उम्लेको दुधको तरलाई पनि त्यहाँनिर हालेर तपाईले अनुहारमा लेप बनाएर लगाउने गर्नुहोस्। अनि यति गरिसकेपछि तपाईले अनुहारमा लेप लगाउनुहुन्छ। यति गरिसकेपछि अनुहारमा तपाईले यो परेराको यति यति भागलाई छोडेर यहाँनिर, किनभने हाम्रो फेस एकदमै सेन्सिटिभ पनि हुने गर्छ, सो यहाँदेखि निधारदेखि लिएर यसरी फेस मास्क बनाएर यहाँसम्म लगाउनुहोस् र त्यो सुकुन्जेलसम्म 10 देखि 15 मिनटसम्म चाहिँ तपाईँले त्यसलाई त्यत्तिकै छाडेर तपाईँ रिल्याक्स भएर बस्नुहोस्। त्यसपछि त्यो जब सुक्छ, सुकिसकेपछि अलिकति दह्रो दह्रो खालको अरौरो टाइपको हुन्छ है, त्यो भइसकेपछि तपाईँले त्यसलाई मार्ने गर्नुहोस्। यसरी तलदेखि माथि ल्याउँदै मार्ने गर्नुहोस्। यसले गर्दा तपाईँको अनुहारमा भएका ससाना अनि अनावश्यक रौँहरूलाई जरैबाट निकाल्नको लागि यसले मद्दत गर्छ। यदि तपाईँले यो विधि हप्ताको 2 देखि 3 पटकसम्म गर्नुभयो भने तपाईँको महिना दिनदेखि लिएर 6 महिनाभित्रमा तपाईँको फेसमा भएका अनावश्यक रौँहरू जरैबाट हट्ने गर्दछन्। यो एकदमै सिम्पल घरेलु विधि रहेको छ र यी सामग्रीहरू हाम्रै घर ठाउँमा उपलब्ध छन्। तपाईँले पक्कै पनि यी सामग्रीहरूको प्रयोग गरेर अनुहारमा रहेका अनावश्यक रौँहरूलाई हटाउनुहुनेछ र अझ बढी तपाईँको सुन्दरतामा निखारता ल्याउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। पक्कै पनि तपाईँलाई यदि भिडियो मन पर्यो भने भिडियोमा फेरि पनि भन्छु, लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। आजको लागि भिडियो सामग्री यति नै। तपाईँ र मेरो भेट आगामी भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्म मलाई